नमस्कार सबैजनालाई, आजको यस नयाँ भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ। आज म चाहिँ विद्यालय तहको आधारभूत तहको गणित विषय अन्तर्गतको समूह भन्ने पाठभित्र सर्वव्यापक समूहको बारेमा केही जानकारी यहाँ प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिला सर्वव्यापक समूह, जसलाई हामी युनिभर्सल सेट भनेर भन्ने गर्छौँ, त्यसको सामान्य परिचयतिर लागौँ। यहाँ शब्दबाट नै हामीले बुझ्न सक्छौँ, सर्व प्लस व्यापक भन्ने दुईवटा शब्द मिलेर सर्वव्यापक शब्द बनेको छ। त सर्व भन्ने शब्दको अर्थ लगायौँ भने हामी सबैतिर भन्ने हुन्छ भने व्यापक भन्ने शब्दको अर्थ व्याप्त भएको अर्थात् रहेको। त यसरी यी दुईवटा शब्दको अर्थलाई जोड्दाखेरि सबैतिर रहेको अर्थात् सबैतिर व्याप्त भएको भन्ने बुझ्न सकिन्छ। यहाँ परिभाषामा भनिएको छ, दुई वा दुईभन्दा बढी समूहहरूलाई समेट्न सक्ने अर्को एउटा छुट्टै समूह नै सर्वव्यापक समूह हो, अथवा कुनै पनि छलफलमा आउन सक्ने सम्भावित समूहहरूको संयोजन नै सर्वव्यापक समूह हो भनेर चाहिँ यसलाई परिभाषित गरिएको छ। यसमा अझ बढी हामीले चाहिँ स्पष्ट हुनका लागि उदाहरणबाट चाहिँ बुझ्ने प्रयास गर्न सक्छौँ। एउटा उदाहरण हेरौँ यहाँ। उदाहरणका लागि जस्तै यदि दुईवटा समूहहरू ए र बी छन्, जहाँ ए समूहमा रहेका सदस्यहरू चाहिँ 1 3 5 7 9 र बी समूहमा 2 4 6 8 10 भए यी दुवै समूहका लागि सर्वव्यापक समूह के हुन सक्छ होला? तपाईँले विचार गर्न सक्नुभयो होला पक्कै पनि। यी दुवै समूहका लागि सर्वव्यापक समूह यु, जसलाई हामी युनिभर्सल सेटको छोटकरी रूप युले सङ्केत गर्छौँ, यु बराबर के हुन जान्छ त 1 2 3 4 5 6 7 8 9 10, ताकि यी दुईवटै समूहहरू यहीँभित्र चाहिँ फेला पार्न सकियोस्, हैन। यी दुईवटै समूहहरूको संयोजन नै वास्तवमा सर्वव्यापक समूह हो। अर्को एउटा इक्जाम्पलबाट फेरि बुझ्ने प्रयास गऱ्यौँ भने यहाँ तिनवटा समूहहरू दिएको छ, P equal to BCD, Q equal to ABC, R equal to CDEF। अब यी तिनवटै समूहहरूको लागि सर्वव्यापक समूह के हुनसक्छ त भन्दा पी, क्यू र आर तिनवटा समूहको संयोजन अर्थात् युनियन भनेर हामीले बुझ्थ्यौँ। युनियन अफ सेट पनि हामीले अघिल्ला कक्षाहरूमा पक्कै पनि पढिसकेका थियौँ। यी तिनवटा समूहहरूको संयोजन नै वास्तवमा सर्वव्यापक समूह हो। त यी तिनवटा समूहहरूलाई संयोजन गर्दाखेरि हामी नयाँ समूह पाउँछौँ। के पाउँछौँ त भन्दा समूह U equal to BCD ABC CDEF, यी तिनवटै समूहहरूलाई यहाँ चाहिँ एकै ठाउँमा राख्यौँ। तर समूहमा यी दोहोरिएका शब्दहरू, कुनै पनि अक्षरहरू मतलब सदस्यहरू कोही पनि नछुटुन् र कोही पनि नदोहोरिउन् भन्ने हिसाबले यसलाई मिलाएर लेख्दाखेरि के हुन जान्छ त you equal to ABCDEF भनेर चाहिँ यी तिनवटा समूहका लागि सर्वव्यापक समूह यो फाइनल्ली बन्न जान्छ। हामी कसरी पनि चेक गर्न सक्छौँ भने यी तिनवटै समूहहरूलाई हामीले यो सर्वव्यापक समूहभित्र खोज्दाखेरि यहाँ पाउन सक्नु पर्यो। जस्तो बिसिडी पनि यहीँ आउनु पर्यो, बिसिडी एबिसी भन्ने तिनवटा सदस्यहरू पनि एबिसी यहीँ आएको छ, सिडिइएफ भन्ने यो आर समूहको सदस्यहरू पनि सिडिइएफ गरेर यहीँ भेटिएको छ। तसर्थ यी तिनवटै समूहहरूको लागि सर्वव्यापक समूह भनेको you equal to ABCDEF भनेर हामी भन्न सक्छौँ। अब सर्वव्यापक समूहलाई हामी भेनचित्रबाट कसरी प्रस्तुत गरेर देखाउन सक्छौँ त, त्यसको पनि केही इक्जाम्पल्सहरू हामी हेर्नेछौँ। रिप्रेजेन्टेसन बाई भेन डायग्राम, होइन, भेनचित्रबाट सर्वव्यापक समूहको प्रस्तुति यहाँ इक्जाम्पल वानमा देखाइएको छ। जस्तो समूह ए, अघिकै इक्जाम्पललाई हामीले यो भेनचित्रमा देखाएको छ। समूह एमा चाहिँ 1 3 5 7 9 र समूह बीमा 2 4 6 8 10 भनेर दिएको छ। यी दुईवटा समूहहरू अलग्गिएका समूह हुन्, त्यस कारणले हामीले भेनचित्रमा पनि फिगर यस्तै किसिमको बनाएका छौँ। र यो समूहका लागि सर्वव्यापक समूह के हुने भयो त हाम्रो U equal to 1 2 3 4 5 6 7 8 9 10। त 1 देखि 10 सम्मका जुन प्राकृतिक सङ्ख्याहरू छन् त्यो नै यी दुईवटा समूहहरूको लागि सर्वव्यापक समूह बन्न जान्छ। त्यस्तै गरी अगाडि देखाइएको इक्जाम्पल 2 थियो, त्यसलाई पनि हामी भेन डायग्राममा देखायौँ भने ती तिनवटा समूहहरू चाहिँ खप्टिएका समूह थिए, त्यस कारणले हामीले फिगर पनि खप्टिएकै बनायौँ र ती तिनवटा समूहको सम्बन्धलाई भेनचित्रबाट यसरी यहाँ प्रस्तुत गऱ्यौँ। र यी तिनवटै समूहहरूको लागि सर्वव्यापक समूह हामीले अगाडि भनिसकेका थियौँ you equal to ABCDEF हुन्छ भनेर, त्यसकारण यिनीहरूको सर्वव्यापक समूह यहाँ देखाइएको छ। अब अर्को एउटा प्रकार हेरौँ, इक्जाम्पल थर्ड नम्बरको इक्जाम्पल। यसमा चाहिँ एमएनओ गरेर तिनवटा समूहहरू रहेको छ, जसका सदस्यहरू यसरी चाहिँ यहाँ देखाइए अनुसार छन्। यिनीहरूको पनि फेरि भेनचित्रमा सम्बन्धलाई देखायौँ भने यस्तो किसिमको चाहिँ हाम्रो भेनचित्रमा हामी सदस्यहरू भरेर सम्बन्ध देखाउन सक्छौँ। अब यसका लागि सर्वव्यापक समूह के हुनसक्छ त भनेर भन्दाखेरि यो तिनवटै समूहको सबैभन्दा सानो अङ्क हेऱ्यौँ भने यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ र सबैभन्दा ठुलो हाइएस्ट नम्बर हेऱ्यौँ भने यहाँ 14, यहाँ 15, यहाँ 12। त नर्मल्ली हामी के भन्न सक्छौँ, कम्तीमा 1देखि लिएर बढीमा 15। त यसका लागि एज अ होल यो तिनवटै समूहलाई कभर गर्ने खालको समूह हेऱ्यौँ भने हाम्रो के हुन जान्छ त 1देखि 15सम्मका प्राकृतिक सङ्ख्याहरू भनेर हामीले यसलाई जेनरलाइज गर्न सक्छौँ। त्यसकारण यसका लागि सर्वव्यापक समूह के हुन जान्छ त U equal to 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 गरेर यी तिनवटै समूहहरू यो समूहमा समेटिन सक्छ। त्यसकारण यसका लागि सर्वव्यापक समूह यो हुन जान्छ। त सर्वव्यापक समूह भनेको हामीले छोटकरीमा सजिलो भाषामा के भनेर बुझ्न सक्छौँ भने सर्वव्यापक समूह वास्तवमा माउ समूह हो र यसभित्रका अन्य समूहहरू चल्ला समूह हुन् भनेर बुझ्न सक्छौँ। यहाँभित्र सदस्यहरू जति पनि यी एमएनओ समूहले आफ्ना सदस्यहरू भरिसके पछाडि हामीले सर्वव्यापक समूहहरू जो यी तिनवटा समूहहरूमा समेटिन सकेको थिएन त्यसलाई चाहिँ हामीले यहाँ बाहिरपट्टि चाहिँ भर्नुपर्ने हुन्छ, ताकि यो यु 1देखि 15सम्मका सबै सदस्यहरू यहाँ यो हाम्रो रेक्टेङ्गुलर सेपभित्र चाहिँ फेला पार्न सकियोस्। जसरी हेऱ्यौँ भने 1 2 3 होइन 4 5 6 त्यस्तै किसिमले चाहिँ 7 8 9 होइन त्यसपछि 10 11 12 13 14 15 गरेर चाहिँ हामी सबै सदस्यहरूलाई यहाँभित्र फेला पार्न सक्यौँ। त यो छोटो भिडियोमा आशा छ यहाँहरू सर्वव्यापक समूहको बारेमा क्लियर हुनुभयो होला। यसमा केही कन्फ्युजन छ भने कृपया कमेन्ट गर्नुहोला, फेरि म त्यसमा बुझाउने प्रयास गर्नेछु। अर्को यस्तै भिडियोमा फेरि भेट गरौँला। आजलाई यति, हस्त नमस्ते।